पूर्व प्रधानमन्त्री हसिना सहित मन्त्रीपरिषदमा सहभागी आन्तरिक मामिला मन्त्री असदुज्जमान खान कमल र तत्कालीन प्रहरी प्रमुख चौधरी अब्दुल्लाह अल मामुनलाई समेत दोषी करार गरिएको छ। गत वर्ष विद्यार्थीहरूको नेतृत्वमा सुरु भएर चर्किएको आन्दोलन उत्कर्षमा पुगेपछि हसिना सत्ता त्याग्न बाध्य भएकी थिइन्। व्यापक चासोपूर्वक हेरिएको हसिनामाथिको फैसला झन्डै 450 पृष्ठ लामो छ भने 6वटा भाग समावेश गरिएका छन्। न्यायाधीशहरूले विभिन्न भिडियो सामग्री, प्रकाशित समाचार, फोन वार्ताको भिडियो रेकर्ड, मृतकका परिवारसँग गरिएको कुराकानीलाई आधार मानेर फैसला गरेका हुन्। आगामी फेब्रुअरीका लागि तय भएको चुनाव हुनुभन्दा केही महिना अगाडि पूर्व प्रधानमन्त्री हसिना विरुद्ध फैसला आएको हो। हसिना नेतृत्वको अवामी लीग पार्टीलाई चुनावबाट रोक्ने प्रयास भइरहँदा अदालतको पछिल्लो फैसलाले बंगलादेशमा थप अशान्ति र अन्यल निम्तिन सक्ने विश्लेषण भएका छन्। देशका कतिपय स्थानमा प्रदर्शन हुने जोखिम बढेपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। विद्यार्थी आन्दोलन चर्किएपछि प्रधानमन्त्री हसिना सन् 2024 को अगस्तदेखि भारतमा निर्वासित जीवन बिताइरहेकी छन्। हसिनाले अदालतबाट भएको सो फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गर्न पाउने समाचारमा जनाइएको छ। यद्यपि हसिना पक्षधरले भने आफ्नो पार्टी अवामी लीगको सहभागितामा निर्वाचित सरकार नबनेसम्म पुनरावेदनमा नजाने बताएका छन्। विद्यार्थी नेतृत्वको आन्दोलनलाई दबाउन हसिनाले शक्तिको प्रयोग गरेका प्रमाणहरू भेटिएको तथ्य अदालतमा अभियोजनकर्ताहरूले पेश गरेका थिए। गत वर्ष भएको आन्दोलनका क्रममा क्षति बेहोरेका पीडित परिवारका अधिकारीहरूले भने हसिनालाई माफी दिन नसकिने प्रतिक्रिया समेत दिँदै आएका छन्। ढाकामा बस्दै आएका मानवाधिकार कर्मी सिरिन हकले अदालतबाट भएको फैसलाले शेख हसिनालाई दिइएको सजाय विरोध प्रदर्शनमा मारिएका र घाइते भएका व्यक्तिका परिवारलाई सान्त्वना दिन नसक्ने बताएका छन्। हसिना र उनको नेतृत्वको पार्टी अवामी लीग विरुद्धको आक्रोश अझै पनि शान्त हुन नसकेको मानवाधिकार पक्षधरले बताउँदै आएका छन्। सो घटनापछि पार्टीले कुनै पनि प्रकारको आत्मालोचना समेत नगरेकाले आगामी दिनमा पार्टीमाथि विश्वास आर्जनका लागि समेत कठिन हुन सक्ने विश्लेषण समेत अन्तर्राष्ट्रिय समुदायबाट हुन थालेका छन्। भारतमा निर्वासित भएकाले हसिनाको अनुपस्थितिमा अदालतबाट फैसला आएको हो। अदालतले हसिनालाई मृत्युदण्ड हुने फैसला सुनाएपछि दोषी भएको र त्यसका लागि कुनै पनि अपिल गर्न नसक्ने अवस्थामा पुगेको हसिनाका कानुनी सल्लाहकारले बयान दिएका छन्। आफू विरुद्ध मुद्दा दर्ता भएसँगै समय समयमा विरोध जनाउँदै आएकी हसिनाले अदालतबाट हालै भएको फैसलामाथि समेत टिप्पणी गर्दै असन्तुष्टि जनाएकी छन्। बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिनाले ढाका अदालतको फैसलालाई पक्षपाती र राजनैतिक रूपमा प्रेरित भएको भन्दै निन्दा समेत गरेकी छन्। मृत्युदण्डको सजाय हुने फैसला गरेर अन्तरिम सरकारले आफ्नो पार्टी अवामी लीगलाई राजनैतिक शक्तिको रूपमा खारेज गर्ने प्रयास गरेको हसिनाले विज्ञप्ति मार्फत बताएकी छन्। 5 पृष्ठको विज्ञप्ति जारी गर्दै हसिनाले अदालतले गरेको फैसलामाथि असहमति जनाएकी हुन्। उनले अन्तरिम सरकारलाई नेदरल्यान्डको हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतमा आफूमाथि लगाइएका आरोपबारे यथेष्ट प्रमाण पेश गर्न चुनौती दिएकी छन्। हसिनामाथि लागेको आरोपबारे फैसला भइरहँदा अदालत परिसरमा वकिल र मृतकका आफन्त उपस्थित थिए। हसिनामाथि मृत्युदण्डको फैसला सुनाइँदा अदालतभित्र र बाहिर भेला भएका नागरिकहरूले खुसियाली मनाएका थिए। बंगलादेशका पिता मानिएका शेख मुजिबुर रहमानकी छोरी हसिनाले सन् 2009 देखि शासन सत्ता सञ्चालन गर्दै आएकी थिइन्। हसिना सन् 1971मा स्वतन्त्र भएको बंगलादेशमा सर्वाधिक समय शासन गर्ने व्यक्तिका रूपमा समेत परिचित छन्। सन् 1996मा हसिना पहिलोपटक प्रधानमन्त्री बनेकी थिइन्। पहिलोपटक प्रधानमन्त्री बनेपछि सन् 2001मा भएको निर्वाचनमा भने हसिना पराजित भएकी थिइन्। सन् 1949मा स्थापना भएको हसिना नेतृत्वको अवामी लीग त्यहाँको पुरानो राजनैतिक दल मानिन्छ। अन्तरिम सरकारले चुनाव गर्ने तयारी गरिरहँदा हसिना विरुद्धको फैसलाले बंगलादेशको आन्तरिक राजनीतिलाई तरङ्गित बनाएको छ। यस्तो अवस्थामा अवामी लीगको भूमिका कस्तो रहन्छ र बंगलादेशमा विकसित घटनाक्रमपछि भारतले आगामी दिनमा अपनाउने रणनीति कस्तो हुन्छ त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा नवीन कोइराला।